यहाँहरूलाई मेरो च्यानलमा। It's me Samiksha. I hope यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ र आज चाहिँ हामी मुकबाङ लिएर आएका छौँ। मुकबाङ पनि के को भन्दा हामी खानाको मुकबाङ गर्दैछौँ। धेरै च्यालेन्ज गरौँ साथीहरू, त्यही भएर हामी मुकबाङ पनि गरौँ न भनेर नि हामी चाहिँ मुकबाङ गर्दैछौँ। अनि ऊ चाहिँ मेरो बहिनी हो। हामी चाहिँ दुई बहिनी भएर मुकबाङ, नो च्यालेन्ज साथीहरू, च्यालेन्ज होइन, मजाले आनन्दले खाने, No challenge.
खाने मात्र मजाले खाने, नो च्यालेन्ज।
र अब चाहिँ हामी साथीहरू हामीसँग खानामा छ चटनी, के को अचार, काँक्राको अचार भन्नाको मुलाको अचार, बोडीको सब्जी।
मुलाको अचार।
ल अब चाहिँ हामी सुरु गर्छौँ। ल सुरु गरौँ है त, सुरु गरौँ है साथीहरू। कागती पनि छ साथीहरू हामीसँग, कागती।
केमा हाल्यो
साथीहरू खायौँ है। दाल धेरै बाक्लो रहेछ क्या,
कुन्नी।
यस्तो यस्तो गर्छु नि अरूहरूको मुकबाङ के। फर्स्ट बाइट साथीहरू।
अब त्यो एकदम खाना चाहिँ मिठो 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 बनेको छ भने त्यसको याद आयो।
यमी साथीहरू, यमी। क्यामेरामा पनि हेर्छु कति बेला।
एकदम त्यो भन्नै पर्दैन।
अप्ठ्यारो भएन नि। साथीहरू चाहिँ हाम्रो च्यालेन्ज होइन, मुकबाङ हो, केही गफवाला।
मेरो नाम चाहिँ पिपिका, म चाहिँ अहिले 11मा पढ्छु। मलाई त केही भन्न आउँदैन कि। अनि यस्तै हो
म चाहिँ अहिले गाना पढ्छु। मेरो घर चाहिँ तानसेन पाल्पा भन्नु।
मेरो यहाँको घर तानसेन होइन, धेरै इन्फर्मेसन दिनुहुन्न। म यहाँ बस्ने चाहिँ पाल्पा, पाल्पा तपाईँ पनि त पाल्पा हो।
त्यही भएर तानसेन पाल्पा भन्नु।
त्यसो उहाँकै बहिनी हो म।
केही डाउट छ र साथीहरू?
हेर्दा उस्तै छैन र हामी अन्त
तर लास्टै आउँछ कि उहाँकै बहिनी हो म।
हो तर अनि हेर्ने मान्छेले कति मजाको चटनी खाएको, यसको लागि चटनी खानु।
उसको चाहिँ मेरो च्यानलमा सेकेन्ड टाइम हो साथीहरू, त्यही भएर उसलाई लाज लाग्छ हो कि नै?
मलाई त मान्छे सधैँ लाग्छ, खालि हाँसेको हाँसेको मात्र गर्छु म। तर आज म हाँसेँ होइन, के भन्छ, म कन्ट्रोल गरेर यस।
हाँसु कस्तो मिठो बजेको छ,
अरू कति मजा बोल्थ्यो, हामीलाई के बोल्नु नआएको थियो अन्त अरू धेरै
बोल्न नआएको कि हामी इन्टर
के के कुरा गर्छ नि अन्त। हामी पनि यस्तै खानाको रिसको जानौँ न, अलिक कुरा निकालौँ। Everything is perfect guys. मिठो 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 भयो। तरकारी पनि मिठो, भात पनि मिठो, दाल पनि मिठो, जम्मै मिठो। भोक लाग्ने बेला सबै मिठो।
साथीहरू हामी चाहिँ यो हामीले रातिको 8 बजी भिडियो सुट गर्दैछौँ।
10 बजे
10 होइन 8 हो, अलिअलि भनिदिनु न भन्नु।
अलिअलि भनिदिउँ न, 10 बजे गाइज। उहाँले जे पनि भन्नुहुन्छ। 8 बजी त हामी बल्ल पकाउनु सुरु गर्छौँ।
सुत्छौँ हौ क्या,
सुत्दा त गाइज 1 बज्छ।
10 बजी खाना खाँदैछौँ हामी, 8 बजी सुत्छौँ।
तर के गरे, जो मान्छे डेली 11 बजीभन्दा पछि सुत्छ नि त्यो मान्छे छिटो मर्छ अरे नि।
अँ हो नि, खाना चाहिँ छिटो कति बजीभित्रमा खाएर सघाउनुपर्छ कि 8 बजीभित्रमा जाऊ कि।
अन्त त्यस्तो त अब होइन, सुत्ने क्या मान्छेहरू 1 2 3 बजीसम्म मोबाइल चलाएर बस्छ नि। अन्त कहिले हामी पनि चलाइन्छ तर
तैँले सुनिस्, मैले फेरि मर्छ भन्ने सुनेको होइन। यो हाम्रो खानाहरू पच्नलाई हामीलाई टाइम लाग्छ नि त, त्यही भएर हामी 10 बजीभित्र सुत्यौँ भने ठ्याक्क 11 बजीदेखि 12 बजीसम्म, अब थाहा छैन साथीहरू, यो गलत पनि हुनसक्छ यो इन्फर्मेसन, मैले सुनेको कुरा मात्रै हो। 10 बजी 11 बजीदेखि 12 बजीसम्ममा हाम्रो यो खाना पच्ने प्रक्रिया सुरु हुन्छ। त्यही भएर हामीले 8 बजीभित्रमा खाना खाएर खाना खाएको 2 घन्टापछि सुत्नुपर्छ। अनि त्यसपछि 10 बजीभित्र सुत्नुपर्छ। त्यसपछि हाम्रो खाना पच्न राम्रोसँग पच्छ, डाइजेस्ट हुन्छ खाना।
त्यही भएर खाना खानु होला पचाउनलाई। ए, खाना त कसले खानु हो, जम्मैले खान्छ नि। चाउचाउ साउचाउ खाएर नसुत्नुहोस् भनेको। भातै
हामी सुत्छौँ त्यही भएर।
तपाईँहरू हामी जस्तो नबिग्रिनु, राम्रो हुनु।
खाना एकदम मिठो भयो साथीहरू। ए प्राण त म खाएकै छैन साथीहरू, हेर्नु न, प्राण फुटाउने म हो यस्तो यो धेरै
डढिन्छ। म चटनी खानै बिर्सिन्छु जस्तो लाग्यो है। यो त पछि लुकिन्छ के।
किन लुकिन्छ त?
कोही।
के भयो?
अलिअलि अलिअलि अन्त अलिअलि मिलाएको, सुमनको बहिनी भएको।
मिलाएको। We miss you Suman.
मलाई त यो भिडियो हेरेर मलाई त दाइलाई पनि त भने नि यिनले कति रहेछ भन्नु होला है। म त त्यही त मामा भन्छ ए भने हुन्छ, नेपालमा जे पनि चल्छ।
त्यसो त मैले पनि त मामालाई तिमी भने नि।
जसो गरे नि चल्छ नेपालमा भन्छ नि।
साथीहरू, हाम्रो ब्याकग्राउन्डमा मुकबाङ गर्ने वातावरणै छैन। ब्याकग्राउन्डमा भाइ हुनुहुन्छ, खाँदै हुनुहुन्छ, पिरो रहेछ भन्दै हुनुहुन्छ।
पानी खाऊ पानी। मजाले पिउँछु यार। अनि जाडो साडोको कुनै कुरा गर्नु न।
साथीहरू, जाडो बढेछ, हजुरहरूकोतिर कतिको जाडो छ? हाम्रोमा चाहिँ दिउँसोमा त ठिकै छ, तर बिहान पनि जाडै छ होइन। अहिले त पानी पनि चिसो हुन लागिसक्यो।
नौ त अब बिस्तारै टाउको झर्ने बेला आउँछ।
विपिनले मलाई कसरी हेरेर चाहिँ छड्के पऱ्यो, के भनिन्छ यसले भनेर।
नहेर नि बाबु मलाई यसरी।
साथीहरू, मलाई छाला मन पर्दैन, त्यही भएर मैले छाला फालिदिएँ।
मैले पहिला पहिला खान्थेँ नि, आजकल त सबै खान लाग्यो है।
मनपर्छ। म मनै पर्दैन। यहाँहरूले यिनीहरूले जहिले पनि भिडियो खालि साँझमा मात्रै सुट गरेको भन्छ, दिउँसभरि के गर्छौ तिमीहरू बहिनीहरू भन्ने जस्तो लाग्न सक्छ हजुरलाई।
कोहीको कलेज, कोहीको अफिस।
तिमी कहाँ गयो ढोका खुल्ला गरेर गयो?
यस्तो क्या थोरै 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 राखेर आउँदा क्या कति छिटो उसो हुने क्या।
अगाडि नि।
म त लास्टै धेरै खाना खाएँ नि साथीहरू, दिनदिनै मुकबाङ गर्न पर्ला जस्तो छ त अब त।
कति खानु तपाईँले? मान्छे त्यति खान्छ, धेरै आरामले खाएछु मैले। लास्टै।
त धेरै हाँस्न थालिस् नि त, त्यो भएर।
हड्डीहरू हाल्छ क्या।
काँडै देखेको थियो। प्रन त पुरै काँडै देखेको थियो।
ल खाने हो।
हड्डी निले क्या हो? अन्त
फेरि हेर है, खाना खाँदै साथीहरू हड्डी अड्काएर हस्पिटल जानु पर्ला नि।
हेर्नु क्या, यस्तो सानो सानो हड्डी। ए पच्छ, मैले माछाको काँडा त कति निल्यो।
मैले नि माछा काँडा भन्दा एउटा कुरा अस्ति हामी पनि त सानो सानो माछा हुन्छ नि, लोकल माछा क्या, त्यो माछाको मेरो त यहाँ जिब्रोमा अड्केर भोलिखेरसम्म अड्केको थियो। मलाई त ला साथीहरू अब हस्पिटल गएर अपरेसन गर्नुपर्छ भन्ने डर लाग्यो। हस्पिटल गएर त
माछा खाएको हड्डी अड्क्यो भने रोडोडेन
रोटो ड्यान्डन।
रोडोडेन्ड्रन नि त लाली गुराँस क्या, त्यो खायो भने चाहिँ निक्लिन्छ अरे भन्ने सुने।
केही होइन साथीहरू, मैले त्यो लाली गुराँस पनि खाएँ, अनि त्यसो चिउरा मात्रै सुक्खा चिउरा खाएर हुन्छ अरे, सुक्खा चिउरा पनि खाएँ।
यस्तो ठ्याक ठ्याक ठटाउनु पर्छ नि त पछाडि।
अनि त्यसपछि खाना के भन्छ भात मात्रै के, भात मात्रै खाएर हुन्छ नि, भात मात्रै खाएँ। जाँदै गएर मेरो भोलिखेरसम्म भयो। अनि त्यसपछि मैले जे हुन्छ भनेर पानी चाहिँ यस्तो गरेर आ गरेर घटक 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 गरेर खाएँ कि। अनि त्यसपछि घटक घटक गरेर खाएपछि कि जान्छ कि हस्पिटल जान पर्छ कि गएर हस्पिटल जान्छु कि बढी भएर हस्पिटल जान्छु भनेर मैले यस्तो आ गरेर घट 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 पानी खाएँ। त्यसपछि त गयो साथीहरू। हजुरहरूलाई पनि त्यस्तो गरेर पनि गएन भने आ गरेर घट घट पानी खान भित्र गयो
कता गयो? ए
अनि भयो।
ए यहाँ अर्केको मात्रै भएर
जिब्रोको यस्तो साइडमा अड्केको के काँडा त
यस्तो भयो नि, मलाई त्यस्तै भएको।
भित्र जाँदै नजाने।
एकचोटि बाबाले यस्तोमा हालेर भन्नुहोस् न, हन्दिएर निक्लिनु भएको थियो। एकचोटि फेरि सानो सानो माछा जान्छ कि त्यो सानो सानो हड्डी जति छ हेरेर खान्छु भन्दा पनि जान्छ। अनि ए भन्ने हुन्छ।
म फेरि ठुलो माछा खान डर लाग्दैन, सानो माछा खान डर लाग्छ कि। गाउँघरको लोकलवाला हुन्छ नि त्यो खान डर लाग्छ कि।
कस्तो मजा जानेको
प्रन जति त्यति हिजो कसरी धेरै खाएर।
यो त यता ल्याउनु पऱ्यो, यता खाइन्छ।
साथीहरू प्राणीहरू नि यस्तो कालो हुने गरेर फुराएछु कि मैले, त्यो पनि मिठो छ।
अनि मलाई भनेको जिन मिठो मारेर खानुपर्छ।
ल साथीहरू, हामी यो सबै क्लिन गरेर आउँछौँ है त एकछिनमा।
A few moments later.
ल साथीहरू, हाम्रो चाहिँ आजको मुकबाङ सकिसकेको छ। I hope यहाँले भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने हामीलाई आशा छ। जो जसले पनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छ यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म। अनि तिमी केही भन्न अरू छ? अरू केही भन्न?
मलाई
सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। त्यही साइडमा रहेको टिङ्ग घन्टी बजाउने त घन्टी पनि बजाउनु पर्ने छैन, त्यही साइडमा रहेको सब्सक्राइब बटनलाई थिचिदिने मात्रै हो साथीहरू।
टिङ्ग गऱ्यो टिङ्ग।
सो प्लिज सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै, बाई बाई।
बाई।